अब भने women leadership, what next for Nepali women to be a leader in community organization? एकदम नगण्य मात्रामा महिला नेतृत्व हामीले हाम्रो सामाजिक संस्थाहरूमा, समुदायका संस्थामा देखेको भएर यो एउटा प्यानल डिस्कसन हामीले हाम्रो इन्टरनेसनल वुमेन्स डे सेलिब्रेट गरिरहँदा First Nepali Women Entrepreneurship and Leadership Summitको हाम्रो यो फर्स्ट प्यानल डिस्कसन हो। प्यानलिस्टहरूलाई हाम्रो मोडरेटरले इन्भाइट गर्नुहुन्छ। म भने हाम्रो मोडरेटर सची मैनाली, she is a media activist. 2 दशकभन्दा बढी करप्सनको क्षेत्रमा, महिला र बालबालिकाका क्षेत्रमा आवाज उठाउँदै बोल्दै, प्रखर वक्ता, स्पष्ट वक्ता, एकदमै राम्रो बोल्नुहुन्छ, राम्रो लेख्नुहुन्छ। पछिल्लो समय अमेरिकामा नचिन्ने कमै होलान् सची मैनालीलाई। उहाँले गर्नुभएको एक्टिभिजम जुन छ त्यो तारिफ योग्य छ। त्यसैले पनि सची मैनालीले यो वुमन लिडरसिपको प्यानललाई चाहिँ एकदम इफेक्टिभ रूपमा अगाडि बढाउनुहुन्छ भनेर हामीले उहाँलाई मोडरेटरको रूपमा रिक्वेस्ट गरेका छौँ। एउटा अनुरोध गर्दछु, यो गैर राजनीतिक कार्यक्रम हो, यसको आफ्नै उद्देश्य छ, यसको आफ्नै पर्पोज छ। हामीले यो कार्यक्रम समुदायमा बढीभन्दा बढी महिला नेतृत्व आउनुहोस् भन्नका लागि गरेको हो। त्यसैले मेरो विनम्र अनुरोध छ प्यानलिस्टलाई, विनम्र अनुरोध छ यहाँ प्रश्न उठाउने वक्ताहरूलाई पर्सनल आक्षेप अथवा राजनीतिक आक्षेप भन्दा माथि उठेर समुदायमा महिला नेतृत्व लिएर आउनका लागि हामीले के गर्न सक्छौँ भन्ने छलफल गरौँ। हामीले बेहोसका साथ अब समुदायमा महिला नेतृत्व ल्याउनका लागि तपाईँको भूमिका के, परिवारको भूमिका के अनि समाजको भूमिका के, यसमा विचार गरेर कार्यक्रम गरौँ। यो गैर राजनीतिक कार्यक्रम हो। यो अनुरोध गर्दै म सची मैनालीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। Thank you.
Thank you, Alima, for the introduction. सबैलाई नमस्कार। मेरो नाम सची मैनाली, म पेन्सिल्भेनिया, ह्यारिसबर्ग, पेन्सिल्भेनियाबाट यतिखेर डालस टेक्सासमा आएको छु। आवाज म अलिक भित्रबाट कमजोर छु आज, अलिकति आवाज बढाइदिनु। डालस नयाँ छ, सबै थोक नयाँ छ, अलिअलि फ्लू लागेको जस्तो पनि भइराखेको छ, निन्द्रा कम छ, त्यसैले अलिकति आवाजको सहयोग चाहिन्छ आज माइकको। आज मार्च 2, 2019को दिन डालस टेक्सासमा आयोजना भएको यो First Nepali Women Entrepreneurship and Leadership Summit 2019का सम्पूर्ण सहभागीहरू, मेरा अग्रजहरू, मान्यवरहरू, अग्रज पत्रकारहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यो इभेन्टको मुख्य उद्देश्य भनेको सामाजिक क्षेत्रमा योगदान गरेका तर आम सञ्चार र प्रचारमा कोही आउनुभएको पनि हुनसक्छ, कोही नआउनु भएको हुनसक्छ, तर इन जेनरल आम सञ्चार र प्रचारमा नआएका महिला लिडरहरूलाई रिकग्नाइज गर्नु हो। त्यसको साथै नेक्स्ट जेनेरेसनलाई एउटा प्रोफेसनल अन्टरप्रेनर र लिडर्सको चाहिँ डेटाबेस क्रिएट गरेर उहाँहरूलाई एउटा रिसोर्सेस र मेन्टरसिप क्रिएट गर्ने पनि यो इभेन्टको मुख्य उद्देश्य रहेको छ। यहाँले यहाँको टेबलमा देख्न सक्नुहुनेछ, ब्रोसुर छ, त्यहाँ बुकलेट छ, सबैको बायोडाटा प्रिन्ट गरिएको छ। म आफ्ना आज हाम्रो महिला लिडरहरूलाई अब बिस्तारै स्टेजमा निम्ताउन चाहन्छु, तर म उहाँहरूको छोटो मात्र परिचय दिन्छु। मैले छोटो दिँदै गर्दा उहाँहरूको त्यति मात्र बायो हो भन्ने होइन, कृपया त्यसको रेफरेन्सको लागि यहाँहरूले बुकलेटमा हेर्नुहोला। आज हाम्रो साथमा विभिन्न क्षेत्रमा योगदान गरेर योगदान पुर्याउनुहुने महिला लिडरहरू यो प्यानल डिस्कसनमा हुनुहुन्छ। सबैभन्दा पहिले म आजको प्यानल डिस्कसनमा रहनुभएका वक्ताहरूको छोटो परिचय दिन चाहन्छु। म अम्बिका लोहनी शर्माज्यूलाई पहिले स्टेजमा निम्ताउन चाहन्छु, प्लिज। उहाँ हुनुहुन्छ अम्बिका लोहनी शर्मा, यतिखेर नासियाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। व्यावसायिक रूपमा उहाँ एटलान्टा जर्जियामा वेब डेभलपर हुनुहुन्छ। उहाँले युएसबाट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा ब्याचलर गर्नुभएको छ भने अहिले उहाँ केनेसा स्टेट युनिभर्सिटीबाट ग्रेजुएट डिग्री लिने तयारीमा हुनुहुन्छ र उहाँ आफ्नो श्रीमान र दुई बच्चाहरूसँग एटलान्टा जर्जियामा बस्नुहुन्छ। त्यसै गरी आजका अर्का वक्ता हुनुहुन्छ डाक्टर एमिना साके। म उहाँलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। डाक्टर एमिना साके एक्रन ओहायोबाट हुनुहुन्छ, पेसाले फिजिसियन। उहाँ एक्रन ओहायोको एउटा उदाउँदो लिडरको रूपमा पनि देखिनु भएको छ। 2000।
उहाँ नेपाली अमेरिकन अर्गनाइजेसन, जसको सर्ट फर्म NAOO हो, का अध्यक्ष हुनुहुन्छ। यो चाहिँ त्यहाँको नर्थ इस्टको एउटा स्थानीय संस्था हो नेपालीहरूको। उहाँले सोही संस्थामा 2013देखि 17सम्म भाइस प्रेसिडेन्टको पदमा रहेर सेवा पुर्याउनु भएको थियो। 2011देखि अमेरिकामा फिजिसियन रहनुभएका डाक्टर शाक्यले 2004मा नेपाल मेडिकल कलेज र टिचिङ हस्पिटलबाट Bachelor of Medicine and Bachelor of Surgery गर्नुभएको थियो भने उहाँले Huron Hospital, Cleveland Clinic, Cleveland Ohio युएसबाट 2011मा board certification in internal medicine सम्पन्न गर्नुभएको थियो। उहाँ आफ्नो श्रीमान र 2 वर्ष छोरीसँग एक्रोन ओहायोमा बस्नुहुन्छ। Have a seat, please. यसै गरी हाम्रा अर्का वक्ता हुनुहुन्छ प्रभा भट्टराई। उहाँ नर्दर्न भर्जिनियाबाट हुनुहुन्छ। म उहाँ आउँदा आउँदै उहाँको इन्ट्रोडक्सन दिँदै जान्छु because we want to save time. Prabhaji, please. अमेरिकामा भएको नेपालीहरूको सबैभन्दा पुरानो नन प्रफिट अर्गनाइजेसन अमेरिका नेपाल सोसाइटीको उहाँ वर्तमान अध्यक्ष हुनुहुन्छ। नेपाली पाठशाला Virginia, Tourism Board of Nepal साथै उहाँको आफ्नै होमओनर्स एसोसिएसन लगायतका संस्थाहरूमा उहाँले विभिन्न भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ नर्दर्न भर्जिनिया फेयरफ्याक्स काउन्टीको युथ डिटेन्सन एन्ड काउन्सिलिङ सेन्टरको काउन्सिलर पनि हुनुहुन्छ। व्यावसायिक रूपमा IT professional उहाँ आफ्नो श्रीमान र छोरीसँग नर्दर्न भर्जिनियामा बस्नुहुन्छ। अब हाम्रा अर्का वक्ता हुनुहुन्छ रविना थापा। रविनाजी, प्लिज स्टेजमा आइदिनु होला। यहाँ आउँदा आउँदै म परिचय पनि भन्दै जान्छु। हाम्रो समय बचेमा हामी त्यसलाई डिस्कसनमा प्रयोग गर्नेछौँ। 2002देखि मेरील्यान्डमा लुम्बिनी रेस्टुरेन्ट चलाउँदै आउनुभएको उहाँ एक सफल व्यवसायी हुनुहुन्छ। उहाँ NRNA NCC USA को 2015-17को रिजनल भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यसै गरी बाल्टिमोरको स्थानीय संस्था बानाको संस्थापक सदस्य हुँदै 2009-11मा प्रेसिडेन्टको भूमिका समेत उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँ आफ्नो श्रीमान र दुई छोरासँग मेरील्यान्डमा बस्दै आउनुभएको छ। I have a seat, Ravinaji. Thank you. अब आजका हाम्रा अर्का वक्ता हुनुहुन्छ उमा कार्की थापा। उहाँ डालस टेक्सासबाटै हुनुहुन्छ, क्यालिफोर्नियाबाट भर्खरै मुभ गर्नुभएको छ। उमा थापा NRNA अमेरिकाको वर्तमान भाइस प्रेसिडेन्ट हुनुहुन्छ। NRN अमेरिकाको वुमेन कोअर्डिनेटर समेत रहिसक्नु भएको उहाँ NRN ICC women empowerment task फोर्सको सदस्य पनि हुनुहुन्छ। डालस टेक्सासमा ब्युटी सलोन चलाउँदै आउनुभएको उहाँ एक सफल व्यवसायी पनि हुनुहुन्छ। उहाँले दिदी बहिनी र दाजुभाइ दुवैको अधिकारको लागि अदालतसम्म पुगेर उनीहरूको अधिकार दिलाउन सफल हुनुभएको थियो। त्यो पनि एक्लो हैसियतमा, अन हर ओन, कुनै सङ्घ संस्थासँग आबद्ध भएर होइन। त्यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। र उहाँ आफ्नो श्रीमान, छोरा र छोरीसँग डालस टेक्सासमा बस्नुहुन्छ। सबैजनाको छोटो परिचय सकिएको छ। नेक्स्ट जेनेरेसनको लागि रिसोर्स पर्सनको रूपमा काम गर्न र हामी सबैलाई आफ्नो अनुभव सुनाउँदै सामाजिक क्षेत्रमा आउन चाहने नेक्स्ट जेनेरेसनका महिलाहरूको लागि पथ प्रदर्शक बन्न सक्ने क्षमतावान महिला लिडरहरू यहाँ हाम्रो साथमा हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। उहाँहरू सबै सिरोजलाई जोरदार तालीको साथ। साथै हामीलाई हौसला र उत्साह प्रदान गर्न यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि तपाईँ र हामी सबै मिलेर जोरदार तालीको साथ। अब म सिधै प्यानल डिस्कसनतिर जान चाहन्छु। मलाई लाग्छ हाम्रो 55 मिनट मात्र समय छ, 5जना वक्ताहरू हुनुहुन्छ र म यहाँलाई अनुरोध गर्छु हामी यसलाई क्वेसन आन्सर फर्ममा गर्नेछौँ र आफ्नो जवाब दिँदाखेरि जति सक्दो सटिक छोटो उसमा दिइदिनु होला। त्यो भयो भने हामी कार्यक्रम कम्प्लिट गर्न सक्नेछौँ। यतिखेर हामी लिडरसिपको कुरा गर्दैछौँ र मात्रै नेपाली समाजको कुरा गर्दैछौँ। हाम्रा सामाजिक सङ्घ संस्थाहरूको लिडरसिप पोजिसनमा हेर्ने हो भने हामीले धेरै पुरुषहरू देख्छौँ। महिलाहरू जति केपेबल हुनुहुन्छ त्यो हिसाबमा, त्यो अनुपातमा लिडरसिप पोजिसनमा आउन सक्नु भएको छैन। त्यसको कारणहरूको विषयमा पनि हामी चर्चा गर्नेछौँ आज। कति ठाउँमा हाम्रो आफ्नै कमजोरी होला, कति ठाउँमा हाम्रो परिवारको कमजोरी होला र कति ठाउँमा हाम्रो समुदायको पनि कमजोरी होला। हाम्रो कमजोरी के हो? What are the challenges? As a person हाम्रो भूमिका के हुनुपर्छ?
हाम्रो सपोर्ट सिस्टम, हाम्रो परिवारको भूमिका के हुनुपर्छ अफकोर्स महिलाहरूलाई अगाडि बढाउनको लागि र एज अ कम्युनिटी तपाईँ हाम्रो भूमिका के हो र के हुनुपर्छ भन्ने पनि हामी आज छलफल गर्नेछौँ। What next for Nepali women to be a leader in community organization? There should be equal participation but no biasness. Leadership केपेबिलिटीको आधारमा हुनुपर्छ। हजुर, लिडरसिप केपेबिलिटीको आधारमा हुनुपर्छ। यसो भनिरहँदा मेरो पहिलो प्रश्न म प्रभा देउजाजीलाई सोध्न चाहन्छु। म पनि बसेर प्रश्न गर्न चाहन्छु। प्रभाजी, नेतृत्वको जेन्डर हुन्छ?
नेतृत्वको gender? Not at all, not at all.
Okay, thank you. हाम्रो समाजमा नेतृत्वको जेन्डर छ भएको महसुस गर्नुभएको छ यहाँले?
There is some places हाम्रो कम्युनिटीमा कहिलेकाहीँ त्यस्तो फिल हुन्छ, because this is how the society is, होइन? अब जेन्डर छ भनेर छैन भन्न पनि मिल्दैन, छ भन्न पनि मिल्दैन कि लिडरसिपमा it's suppose to be ability, experience, knowledge, platform, जहाँ चाहिँ आफ्नो टाइम छ, समय छ, रेस्पोन्सिबिलिटी छ, होइन? वुमेनहरूको अगाडि बढ्नलाई चाहिँ चान्सेसहरू धेरै कम्ती छ। That is truth.
तपाईँको अनुभवमा जेन्डरले नेतृत्व डिटर्मिन गरेको महसुस भएको छ? के छ तपाईँको सामाजिक क्षेत्रको अनुभव?
मलाई चाहिँ कस्तो लाग्छ भने I don't believe on like gender. धेरै ठाउँमा चाहिँ अब कस्तो हुन्छ भने एभ्री टाइम अब हामी जहिले पनि अब वुमेनहरू अगाडि बढ्न लाग्यो भने there is always a problem. There is not no such a thing as there is not a problem, किनभने हाउस होल्ड गर्नुपर्छ। अहिले कतिजना हाम्रो यहाँ दिदीहरूले भन्नुभयो, there so many things we as a woman has to do all the time, as always, होइन? अब त्यो प्लेटफर्ममा कस्तो हुन्छ भने जेन्डर छ भनेर कहिलेकाहीँ हुन पनि सक्छ के, किनभने mens are always running the shows and womens are always in the back भने पनि हुनसक्छ। अब 20 इयर्स मैले आफ्नै एक्सपिरियन्सको कुरा गर्ने भने 20 इयर्स अगो अब म सानो थिएँ, होइन? एएनएसमा म त्यो प्लेटफर्ममा सानो मान्छे आएको थिएँ, young generation coming in a platform. That time I was just a simple coordinator, होइन? जब पछि अब होइन कपल इयर्स ब्याक अब हामीले चाहिँ एज अ हेरिटेज फेस्टिभल गर्न थालेँ, एज अ मेम्बर गर्न, as a coordinator र भाइस प्रेसिडेन्ट गरेर आएँ। त्यसपछि मैले प्लेटफर्म पाएँ कि we did open the space. तर त्यो बेलामा पनि त्यहाँ पनि हाम्रो प्रेसिडेन्टहरू त मेल पनि हुनुहुन्थ्यो, होइन, पुरुष पनि हुनुहुन्थ्यो, तर I did get a platform. So there is chances that you have to work together with men and women both.
Is gender something that we create?
It's a rough question. Yeah, we create gender भन्न त कस्तो हुन्छ भने we create भन्दाखेरि कुनै ठाउँमा हुन्छ, कुनै ठाउँमा हुँदैन कि। अब I can not say everywhere you can, everywhere you find this is यो म्यानले नै गर्नुपर्छ भनेर चाहिँ I don't believe. Women are equally as men are, होइन? We are well educated as men are, होइन? We can do more, किनभने हामी घरमा सबै काम गर्छौँ, सबै चिज गर्छौँ। Why are we not up front? त्यो पनि that's the question we need to ask ourselves नि। So that's very important question to ask ourselves. No, I don't believe that.
सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँले कुनै बेलामा जेन्डर डिस्क्रिमिनेसन झेल्नु परेको छ? लैङ्गिक विभेद?
Oh, झेल्नु परेको छ, त्यो छैन भन्नै मिल्दैन। किन भन्दाखेरि छ, अफकोर्स म आफ्नो इक्जाम्पल दिन्छु। म जब एएनएसको लागि म चाहिँ प्रेसिडेन्टको लागि रन गर्न थालेँ, the first question they ask me is, म अब यङ जेनेरेसनमा यहाँ आएँ, होइन, यहीँ स्कुलिङ गरेँ, म स्पष्ट नेपाली शुद्ध भाषा बोल्दिनँ होला, तर I grew up here, होइन? अब कसरी सोध्छन् भने तपाईँ कुन पार्टी भनेर सोध्छन्, होइन, जहाँ गए पनि के। अब I don't know which party I'm at, होइन? You are asking me for Democrat or Republican parties, that's the questions I will ask them क्या। Then second thing is also, तपाईँले नेपाली भाषा शुद्ध बोल्नुहुन्न, तपाईँलाई कसरी भोट दिनु भन्छ। But they are not looking at the fact that I am capable as a experience, I have done everything as a बच्चादेखि युथ लिडरसिपदेखि नै आएर काम गरेर प्लेटफर्म क्रिएट गरेको छ, होइन? छ भने चाहिँ why am not capable क्या। अनि फेरि डिफ्रेन्ट स्टोरी, उहाँ नम्रता दिदीले भन्नुभयो नि, यो आइमै यस्तो भनेपछि कस्तो नराम्रोसँग हेर्ने क्या। But don't judge me by the story what others are telling you, होइन? It is our own fault as well. जति पनि आइमेहरूले पनि त्यसरी नै हेरिदिन्छ क्या, रन गर्छ। It is not fair. भन्नु त पऱ्यो नि, आफूले सिक्नु त पऱ्यो नि। You don't judge people.
How did you tackle that?
Oh, I tackle, okay, मैले कसरी ट्याकल गरेँ भने I was very upfront. I would go to the places who will talk bad about me. म त जान्थेँ यसो त्यो कतिपय मान्छेहरू, just like Namrata दिदी said, I used to go and wait until अब 11 बजी स्टोर बन्द हुन्छ भनेपछि सबैजना 11 बजी निक्लिन्थ्यो क्या, त्यहाँ बसिरहन्थेँ कि म त मोटरको अगाडि, जब नमस्कार नमस्कार गर्दै जान्थेँ म त। It's in night time.
Because it's a campaigning time क्या। That was the biggest के भन्छ कम्पिटिसन थियो। So I didn't give up. I shouldn't give up. Why should I give up? कसैले मलाई नराम्रो भन्दैछ भन्दैमा उसले नराम्रो छ भन्दैमा उसको लैलेमा लाग्ने हो र? I will go in the front and I talk to them about it. तपाईँले मेरो फेसबुक हेर्नुहोस्, म यहाँ जन्म, यहाँ बसेको हो, यो काम गरेको हो। तपाईँ मेरो ब्याकग्राउन्ड गर्नुहोस्, तपाईँ हेर्नुहोस्, then you make the judgment. But don't listen to somebody who's telling you that तपाईँ भर्खर आउनु भएको हो, केही जान्दैन त्यसले। No, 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 don't do that to others. That's how I tackled it. I tackled it as I was very confident. I was not giving up. And I know who I am, and I know what I did. So why should I be sitting there and डराएर बस्ने? किन डराउने? But the best part about all this is everyone supported me. Yeah, that's what it is.
Thank you Prabhaji, I come back to you. अब मेरो अर्को प्रश्न एलिनाज्यूलाई। एलिनाज्यू, यतिखेर हामी लिडरसिपको कुरा गरिरहेको छौँ। के हो नेतृत्व भनेको? How do define leadership?
Thank you साक्षीजी। मैले आफ्नै डेफिनेसन बनाएको छु लिडरसिपको है। लिडरको एउटा भिजन हुनुपर्छ। लिडरले कम्युनिटीको निड्स, इस्युज, प्रब्लम्सहरू बुझेको हुनुपर्छ। भित्री प्रब्लम्सहरू, बाहिरबाट देखिने प्रब्लम्सहरू होइन कि भित्री प्रब्लमहरू बुझेको हुनुपर्छ। र त्यो निड्स, त्यसपछि एउटा लिडरको पर्पस पनि हुनुपर्छ, एउटा क्लियर पर्पस पनि हुनुपर्छ। र यस्तो स्ट्राटेजिज हुनुपर्छ कि लिडरले चाहिँ आफूसँग भएको सबैजनालाई एन्करेज पनि गर्न सकोस्, सबैजनालाई सँगै ल्याउन पनि सकोस्, त्यस्तो लिडर हुनुपर्छ। मेरो विचारमा लिडरको बेस्ट डेफिनेसन के हुन्छ भनेपछि उसले a leader brings out the best in everyone else, in everybody else. आफूलाई मात्र अगाडि सार्दैन, आफूसँग जो जो साथीहरू छ सबैजना साथी बनेर कसैसँग कम्पिट नगरिकन आफ्नो सोचलाई अगाडि बढाएर र अर्को मान्छेको बेस्ट क्वालिटिजलाई बाहिर निकाल्न सक्छ, त्यो हो लिडर।
यसो भनिरहँदा हामी यो पनि भन्न सक्छौँ कि as a leader it's your responsibility, तपाईँले भनेको कुरालाई कि हामीले अर्को लिडर पनि जन्माउँदै जानुपर्छ। जस्तो इक्जाम्पलको लागि तपाईँ नाउका अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँले अर्को महिला आफूपछि तयार गर्नुभएको छ, त्यो विषयमा सोच्नु भएको छ कहिले?
मैले सोचेको छु, अफकोर्स मैले डेफिनेटली सोचेको छु।
केही गर्नुभएको छ?
म जहिले पनि हाम्रो ओहायोमा, नर्थ इस्ट ओहायोमा भएको नेपाली वुमेनहरूलाई म जहिले पनि एन्करेज गर्न ट्राई गर्छु। मलाई कस्तो लाग्छ भनेपछि नेपाली आइमाईहरूलाई अरूले एन्करेज गर्नु पर्दैन, यो सेल्फ आफै मोटिभेट हुने कुरा हो, आफै अगाडि बढ्ने कुरा हो। यो कोही मान्छेले, आफ्नो हस्बेन्डले अथवा साथीले, अर्को लिडरले मात्रै मोटिभेट गर्ने कुरा होइन, सेल्फ मोटिभेसनको कुरा पनि आउँछ। र म सकेसम्म अरू नेपाली आइमाईहरूलाई, मेरो दिदीबहिनी, अरू साथीहरू सबैलाई नै अर्गनाइजेसनमा कुनै न कुनै किसिमले इन्भल्भ हुनु, केही आफ्नो अब्जेक्टिभ देखाउनु, आफ्नो स्ट्राटेजिज ल्याउनु, काम गरेर देखाउनु भनेर म जहिले पनि एन्करेज गर्छु डेफिनेटली।
अब यही कुरा गरिराख्दाखेरि कस्तो पनि देखिन्छ हाम्रो सोसाइटीमा भने धेरै महिलाहरू अहिले अगाडि त आउनुभएको छ सामाजिक क्षेत्रमा, यहाँ नै हामीले देखिराखेको छौँ होइन, त्यहाँ पनि कति बसिराख्नु भएको छ, तर ती महिलाहरू असिस्टेन्ट पोजिसनमै सीमित हुन्छन्। पुरुष प्रेसिडेन्ट, महिला भाइस प्रेसिडेन्ट, पुरुष महासचिव, महिला सचिव, मतलब असिस्टेन्ट पोजिसनभन्दा माथि चाहिँ उनीहरू एकाध महिला बाहेक जान सकेको देखिँदैन डिसिजन मेकिङ लेभलमा। कारण के होला जस्तो लाग्छ यहाँलाई?
अहिले तपाईँले सुरुमा नै इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ होइन, लिडर बन्ने भनेको क्यापेसिटीले बन्ने कुरा भयो। त्यसको लागि क्यापेसिटी भनेको अटोमेटिकली आउने कुरा होइन, नेचुरली आउने कुरा होइन। त्यसको लागि ट्रेनिङ चाहिन्छ, एजुकेसन चाहिन्छ, तपाईँले टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। र हाम्रो आइमाई मान्छेसँग टाइम कहाँ छ? कसैसँग टाइमै छैन। सबैभन्दा बिजी नै हामी कति मान्छे छौँ। हामी यो घरको कुरा, अरू कुराहरूमा अल्झिएर हामीले टाइम दिन सक्दैनौँ। त्यही भएर टाइम स्पेन्ड गरेर, आफूले आफूलाई ट्रेन गरेर, एजुकेट गरेर क्यापेसिटीलाई डेभलप गर्नुपर्छ। त्यो क्यापेसिटी डेभलप गरेपछि नै लिडरसिप माथि माथि चढ्दै जाने हो। कोही पनि सुरुमै गएर कुनै पनि अर्गनाइजेसनको प्रेसिडेन्ट बन्न जाँदैन। पहिला एउटा मेम्बर बन्ला, त्यसपछि कमिटीमा अझै स्ट्रङ्गर पोजिसनमा, त्यो अर्गनाइजेसनमा छिर्नु भनेको नै एउटा एक्सपिरियन्स हो। त्यो एक्सपिरियन्स गेन गर्दै गएर त्यसपछि एक्सपिरियन्सले नै आफूलाई सिकाउँछ, ट्रेन गर्दै जान्छ, आफ्नो ब्याकग्राउन्डले सिकाउँछ। त्यो नभइकन म आइमाई मान्छे हो, म प्रेसिडेन्ट बन्छु भनेर पनि भएन नि त।
कतिपय मान्छेहरू त क्यापेबल छन् नि त, धेरै क्यापेबल हुँदाहुँदै पनि उनीहरू किन त भित्र खुम्चिएर बसेका छन्? क्यापेसिटी नभएर बाहिर नआएको त होइन नि त, होइन र?
True, very true, yeah. Capacity नभएर बाहिर नआएको होइन, तर एउटा के हुन्छ भनेपछि आइमाई मान्छेहरूको कन्डिसनिङ हुन्छ। त्यसलाई कन्डिसनिङलाई मैले नेपाली वर्ड भेटाउन सक्दिनँ। कन्डिसनिङ भनेको कस्तो भनेपछि हामी सानै बच्चै बेलादेखि सोसाइटीले हामीलाई के भनिरहेको छ त्यति बेलाको समय हो, अहिले समय चेन्ज भइसकेको छ। समय सँगसँगै आफूले आफूलाई चेन्ज पनि गर्नुपर्छ। I'm sorry, तपाईँको क्वेसन बिर्सेँ।
मैले भन्नु खोजेको, it's okay, गर्मी पनि छ है, यहाँहरूलाई गर्मी पनि भइरहेको छ होइन, सकिसकिसकेको छ। एनिवे, तपाईँले भन्नुभयो क्यापासिटी चाहिन्छ लिडर हुनको लागि, राइट? तर मेरो भनाइ के हो भने हाम्रो समाजमा धेरै क्यापेबल महिलाहरू छन्, तर पनि डिसिजन मेकिङ लेभलमा आउन सकेका छैनन्।
त्यही कन्डिसनिङको कुरा गरिरहेको थिएँ। सरी, मैले त्यो मेन क्वेसनै बिर्सेँ। तर त्यो कन्डिसनिङ कहाँबाट आयो भनेको सानै बच्चा बेलादेखि नै आउँछ। त्यो कुनै लोग्ने मान्छेले क्रिएट गरेको पनि होइन, स्वास्नी मान्छेले क्रिएट गरेको पनि होइन, कम्युनिटीले नै कन्डिसनिङ गरेको छ हामीलाई कि चाहिँ हामीले स्वास्नी मान्छेको रोल तोकिदिएको छ कि यो एक किसिमले स्वास्नी मान्छेको लागि सक्सेस के हो भन्ने कुरा चाहिँ समाजले तोकिदिइसकेको छ। तिमीले राम्रो खाना बनायो, तिमी राम्री देख्यौ, तिमीले बच्चा राम्रोसँग हुर्कायो, घर राम्रोसँग हेऱ्यो भने तिमी सक्सेसफुल हुन्छौ भनेर। त्यो तपाईँको सोसाइटीको डेफिनेसन हो सक्सेसको, तपाईँको नहुन सक्छ। तपाईँले आफ्नो आफ्नै डेफिनेसन बनाउनु सक्नुपर्छ। तपाईँले आफ्नो डेफिनेसन सक्सेसको बनाउनु भएन भने अर्कोले बनाइदिन्छ। सो यो कन्डिसनिङ हो। यो कन्डिसनिङ बच्चादेखि सुरु हुन्छ र बच्चामा सुनेको कुरा भनेको ठुलो मान्छेसम्म पनि इनर भोइस बन्न जान्छ, कन्सियस बन्न जान्छ। र यो इनर भोइससँग चाहिँ स्ट्रगल गर्नु, त्यसलाई चाहिँ फाइट ओभर गर्नु चाहिँ सजिलो हुँदैन। यो कन्डिसनिङलाई हामी सबैमा छ, हामी सबै नेपाली लोग्ने मान्छे स्वास्नी मान्छे सबैमा छ र यसलाई फाइट गर्न सक्नुपर्छ यो कन्डिसनिङलाई, यो सोचलाई चाहिँ कि चाहिँ आइमाई मान्छेको रोल यही हुनसक्छ भनेर। र मलाई यस्तो लाग्छ कि अर्गनाइजेसनहरूमा हो आज चाहिँ आइमाई मान्छेहरूको पोजिसन चाहिँ भाइस प्रेसिडेन्ट अथवा हुन्छ नि अब लेस देन लिडरसिपको पोजिसनमा हुन्छन्। त्यो एउटा चाहिँ किन भनेपछि एउटा हाम्रो मेल डोमिनेटेड सोसाइटी छ नै, अब त्यसलाई त्यो सोचलाई चेन्ज गर्न सक्नु पऱ्यो नि कि आइमाई मान्छे भनेको एउटा एकदमै राम्रो लिडर हुनसक्छ भनेर इक्जाम्पल गरेर देखाउनु पऱ्यो। मेरो विचारमा यसको कारण चाहिँ आइमाई मान्छेको आफ्नै कारण पनि हो, त्यो आफैले पनि अगाडि बढ्न सक्नुपर्छ। त्यो खालि एउटा अर्गनाइजेसनमा चाहिँ आइमाईको कोटा पुऱ्याउनको लागि मात्रै भनेर चाहिँ अर्गनाइजेसनमा इन्भल्भ हुने होइन।
अगेन क्यापेबिलिटीको आधारमा हुनुपर्छ। मेरो अर्को प्रश्न यहाँलाई, यहाँले भनिराख्दाखेरि जस्तो कन्डिसनिङको कुरा गर्नुभयो, हामीलाई के सिकाइन्छ भने त्यसमा म पनि कहीँ कतै परेको होला, छोरी मान्छेले उफ्रिनु हुँदैन, धेरै रातिसम्म बाहिर बस्नु हुँदैन। वेराज त्यो घरमा मेरो दाइ होला, भाइ होला, दाइले जे गरोस्, दाइ ड्रिङ्क गरेर आओस्, 11 बजे घरमा झगडा गरोस्, जे गरोस् दाइले, it's free होइन। तर छोरीलाई चाहिँ तिमी उफ्रिनु हुँदैन, उफ्रियो भने त छोरी त सक्यो जस्तो गर्नुहुन्छ होइन। हाम्रो परिवारमा अलिकति ढङ्गसँग काम गर्नुपर्छ, राति राति बाहिर हिँड्नु हुँदैन, केटा मान्छेसँग बोल्न पनि सोच्नुपर्छ। यहाँ त कतिसम्म देखेको छ भने दाजुभाइको साथी आउँदाखेरि पनि कति बहिनीहरूलाई अलाउड नभएको मैले इभन अमेरिकामा पनि मैले त्यो देखिराखेको छु होइन। त्यसको लागि जुन चाहिँ हाम्रो कन्डिसनिङको रूपमा चाहिँ डेभलप हुँदै जान्छ होइन, त्यही नै हो नि कन्डिसनिङ भनेको। अब त्यसलाई हरेक आमाहरूले अथवा हरेक बाबुहरूले जो यहाँ हुनुहुन्छ कसरी चाहिँ त्यसमा बदलाव ल्याउन सक्नुहुन्छ, त्यसलाई चाहिँ एउटा एजुकेटेड गरेर if you want to bring change होइन, let's start it from home. हरेक आमा चाहिँ त्यतिखेर लिडर हुने हो भने त यो समस्या समाधान हुन्छ होला नि त, होइन?
That's right. मलाई यस्तो डेफिनेटली लाग्छ कि आइमाई भनेको जहिले पनि आमा भनेको जहिले पनि एजुकेटेड हुनुपर्छ, आमा अवेर हुनुपर्छ। आमा भनेको सबैभन्दा ठुलो टिचर हो हाम्रो लागि होइन, त्यही भएर आमा डेफिनेटली एजुकेटेड हुनुपर्छ त्यसमा। तर त्यो भन्दैमा बुवाको लोग्ने मान्छेको स्थान चाहिँ कम छ अथवा तल छ भन्न खोजेको होइन। लोग्ने मान्छेको पनि धेरै ठुलो स्थान हुन्छ। मलाई यस्तो लाग्छ कि अभिभावकहरू, अब लोग्ने मान्छे स्वास्नी आमा बुवा नबनिकन अभिभावकहरू, अभिभावकको ठाउँ, अभिभावकले गर्नुपर्ने कुरा।
अभिभावक मतलब एजुकेट गर्यो भने त जस्तो अहिले जति पनि आमा बुवाहरू यहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो बच्चालाई त्यही किसिमले एजुकेट गर्ने हो भने म चाहिँ अर्को माइक युज गरौँ या त असजिलो भयो हुन्छ।
मैले आफ्नो बारेमा
मैले भन्न खोजेको यदि हरेक बाबु आमाले घरमा छोरा र छोरीलाई ट्रिट गर्दाखेरि चाहिँ as a human being treat गर्ने हो, not as a man or women or girl or boy treat नगर्ने हो भने यो समस्याको समाधान हुन्छ होला नि त।
डेफिनेटली लिडरसिपको कुनै जेन्डर हुँदैन भने जस्तै गरेर बच्चाको पनि जेन्डर हुँदैन। बच्चा आफ्नो छोराछोरी भनेको छोराछोरी हो। एकचोटि तपाईँले पाइसक्नु भएपछि राम्रो उनीहरूलाई तालिम दिने तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ। र मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो म जहाँ पुगेँ, म त्यसरी कसरी पुगेँ, कहाँ किन पुगेँ भनेर मलाई कसैले सोध्छन् भने म यो भन्छु कि मेरो आमाले मलाई डेफिनेटली धेरै गाइड गरेको छ, तर त्यसमा मेरो बुवाको पनि धेरै ठुलो हात छ। मेरो बच्चाहरूलाई भनेको राम्रो ब्यालेन्स दिनुपर्छ, कहाँनिर गाइड गर्ने हो र कहाँनिर फ्रिडम दिनुपर्ने हो। त्यसको ब्यालेन्स प्रब्लली मेरो अभिभावकले म र मेरो बहिनीमा राम्रोसँग दिएको कारणले गर्दाखेरि म र मेरो बहिनी आज शिक्षित छौँ, हामी एजुकेटेड पोजिसनमा छौँ, हामी आफै कमाउँछौँ, अरूमा भर पर्दैनौँ। मेरो विचारमा मेरो बुवा आमाको त ठुलो हात छ नै, तर बुवाको हात के छ भनेपछि बुवाले पनि कति गाइड गर्ने हो र कति फ्रिडम दिने हो, त्यसको ब्यालेन्स मिलाउन सक्नु ठुलो कुरा हो अभिभावकको लागि।
Thank you, thank you एलिनाजी। अब म रविनाजीमा जान्छु। यतिखेर हामीले महिलाहरू किन डिसिसन मेकिङ लेभलमा पुग्न सक्दैनन् भन्ने कुरा गरिराखेको छौँ, तर तपाईँको कुरा गर्दाखेरि किन इनिसिएटिभ लिँदैनन्, किन पुग्न सक्दैनन्, क्यापेबिलिटीको कुरा आयो, कन्डिसनिङहरूको कुरा आयो, तर तपाईँको कुरा गर्दाखेरि तपाईँ बाना जुन बाल्टिमोरको स्थानीय संस्था छ त्यसको अध्यक्ष पनि रहिसक्नु भएको छ, साथै एनआरएनए अमेरिका जस्तो ग्लोबल अर्गनाइजेसनको चाहिँ तपाईँले नेतृत्व तहमा भाइस प्रेसिडेन्ट त तपाईँ हुनुहुन्थ्यो नै, त्यसपछि नेतृत्व तहमा समेत पनि तपाईँले उम्मेदवारी दिनुभएको थियो होइन? We should all applaud her for that, I think, because she stood up होइन, उहाँले एउटा कदम चाल्नुभयो त्यस्तो ग्लोबल अर्गनाइजेसनमा जानको लागि, ताकि भोलि अरू वुमेनहरूले पनि yes, if Rabina can go, why not me भन्ने चाहिँ एउटा वातावरण सृजना हुन्छ। अब तपाईँलाई मेरो प्रश्न, कस्ता थिए तपाईँका चुनौतीहरू?
धन्यवाद तुलसीजी। चुनौती त जसलाई पनि हुन्छ, महिलालाई मात्रै होइन, पुरुषलाई पनि त्यत्तिकै चुनौती हुन्छ अहिले, होइन। कुनै पनि लिडरसिपमा जानलाई चुनौती पक्कै हुन्छ, तर चुनौती
इन जेनरल हुने चुनौती छ, तर एज अ महिला भएकै कारणले हुने चुनौती चाहिँ कस्ता थिए?
महिला भएको हुनाले कारण कस्तो भन्नाले मलाई चाहिँ कस्तो पर्थ्यो भने इभन म बानाको प्रेसिडेन्ट हुँदाखेरि मलाई सबैजनाले सानो केटी देख्ने कि है, त्यस्तो सानो केटी पनि प्रेसिडेन्ट हुन्छ भन्ने, कतिपय ठाउँमा चाहिँ रिकगनाइजेसन गर्ने ठाउँमा पनि त्यो केटी होइन होला भन्ने खालको परेको थियो। तर त्यो मलाई, म त अब एक्सपिरियन्स भएको मान्छे हो, एजले पनि भएको मान्छे हो, दुईवटा छोरा 25-26 वर्ष पुगाइसकेको मान्छे हो, तर त्यो मलाई चाहिँ त्यो राम्रो पक्ष चाहिँ हो होइन। तर मान्छेले चाहिँ कसरी सोच्ने भन्दाखेरि एनआरएनको प्रेसिडेन्ट उठ्दै गर्दाखेरि ए त्यो सानो केटी केटी जस्तो थियो, त्यो भोट माग्न आएको त्यो केटी त हो भनेर चाहिँ भन्ने कुरा चाहिँ मैले धेरै पाउँथेँ होइन। त्यसलाई पनि एउटा भनौँ मान्छेलाई अलिकति मोटी म एकदम खाइलाकी मजाले देखिएको भए चाहिँ ओहो यसले चाहिँ पक्कै प्रेसिडेन्ट गर्छ है भनेर भन्नु पर्ने होइन। त्यो चाहिँ अलिक मलाई चाहिँ त्यसमा चाहिँ एकदमै त्यो पर्थ्यो होइन। सबैजनाले ए केटी चाहिँ बोल्न चाहिँ एकदम खराब बोल्ने रहेछ, तर चाहिँ यस्तो सानो केटी हो भनेर भन्नुहुन्थ्यो। तर त्यो केटी त होइन नि, म त एजले भएको मान्छे हो होइन, विभिन्न सङ्घ संस्थामा काम गरिसकेको हो। त्यस कारणले पोजिसनमा पुग्नलाई महिलालाई गाह्रो छ क्या चुनौती छ भन्ने कुरामा चाहिँ महिलालाई अलवेज चुनौती हुन्छ। हामी घरदेखि नै ओभर ट्रेनिङ गर्नुपर्छ।
तपाईँको के टु the point भन्नुपर्दा के प्लस थियो, के माइनस थियो?
मलाई त भन्नुपर्दाखेरि चुनौतीमा सबभन्दा धेरै काममा सहयोग गर्ने मलाई पुरुषहरू नै हुनुहुन्थ्यो होइन। भन्नुपर्दाखेरि महिला दिदीबहिनीलाई भन्यो ए आज भात पकाउनुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भन्नुहुन्थ्यो। जाउँ न कार्यक्रममा भन्दा पनि धेरै जस्तो उहाँहरू अल्छी देखाउनु गर्नुहुन्थ्यो। र पुरुष दाजुभाइहरूले नै मेरो एकदम कार्य, मेरो जुन एक्जिक्युटिभ कमिटीमा म बस्दाखेरि पनि धेरैभन्दा धेरै पुरुषहरू हुन्थ्यो, 3जना महिलाहरू थियौँ होइन। 3जना महिला मध्येमा मैले चाहिँ मेरो कार्यकाल गरेको अहिले महिला बानाको प्रेसिडेन्ट हुनुहुन्छ जुन सदस्य हुनुहुन्थ्यो। मेरो कार्यकालको चाहिँ एक्जिक्युटिभ मेम्बरको चाहिँ अहिले अपला उपाध्याय चाहिँ उहाँ एएनएको मिस एएनए हुनुभयो होइन। त्यस कारणले त्यसमा चुनौती म जहिले पनि उहाँहरूलाई इन्सपायर गर्छु कि तपाईँहरू जानुहोस्, अगाडि बढ्नुहोस्, व्यक्तित्व विकास गर्नु भनेको आफूबाटै गर्नुपर्छ, तपाईँ आफै गर्नुपर्छ। व्यक्तित्व विकास गर्ने मात्रै होइन, अरूसँग जाने मात्रै होइन कि त्यो एउटा मेडिटेसन पनि हो, तपाईँहरूलाई आफूलाई पनि सन्तुष्टि मिल्छ। त्यस कारण पनि तपाईँहरू अगाडि जानुहोस् भन्ने चाहिँ म जहिले पनि गर्छु। तर चुनौतीको कुरा गर्दै गर्दा तपाईँलाई मैले तपाईँको समयलाई सेभ गर्दै गर्दा चुनौती हरेकमा हुन्छन्, तर तपाईँहरू अगाडि बढ्नुहोस्, चुनौती भन्ने कुरा आउँदै गर्छ।
तपाईँको के थियो, थियो कि थिएन? प्लस मात्र थियो, माइनस केही थिएन?
मलाई चाहिँ चुनौती त पक्कै भयो नि, यत्रो एनआरएन एनसिसीको होइन, यत्रो एनआरएन एनसिसी अमेरिकाको प्रेसिडेन्ट उठ्दै गर्दाखेरि मान्छेहरूले भन्ने कुराहरू गर्ने कुराहरू त जे पनि भन्छन् गर्छन्, तर ती कुराहरूलाई हामी समाजमा निस्किँदै गर्दाखेरि त्यसलाई खास चुनौती भनेर म मान्दिनँ।
के भयो त्यो एक दुईवटा पोइन्टमा भनिदिनुहोस्।
त्यसलाई चाहिँ म चाहिँ एउटा चाहिँ उहाँहरूले एउटा सपोर्ट गर्नुभएको छ, त्यो चुनौती उहाँहरूले देखाइराख्नु भएको छ, मलाई चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। ल त तपाईँहरूलाई चाहिँ केही नराम्रो कुरा भनेछ भने मलाई अगाडि जानलाई इन्करेज गरेको होला भन्ने चाहिँ मैले फिल गरेर अगाडि बढेँ।
जस्तो यतिखेर के हुन्छ भने महिलाहरू अगाडि बढ्न साथै अथवा अलिकति भिजिबल हुन साथै जो पनि महिलाहरू, मैले पनि मेरो देखेको छु करियरमा, सामाजिक क्षेत्रमा देखेको छु, उसकोमाथि चाहिँ क्यारेक्टर एसेसिनेसन हुन्छ, चरित्र हत्या हुन्छ विभिन्न रूपमा है। तपाईँले त्यस्तो भोग्नु भएको छ?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो भोग्नु परेको छैन होइन, तर धेरै सुन्नमा आएको छ, कहिलेकाहीँ त्यस्तो कुराहरू नसुनेको होइन, कहिलेकाहीँ महिलाहरूलाई अगाडि बढ्यो भनेर।
तपाईँले भोग्नु भएको छैन?
मैले चाहिँ त्यो भोग्नु
म उमाजीमा जम्प गर्छु। उमा कार्की थापाजी, यही प्रश्न मेरो तपाईँलाई, यही प्रश्न मेरो तपाईँलाई, तपाईँ सामाजिक क्षेत्रमा लाग्दै गर्दा सक्रिय रूपमा लाग्नुभएको छ, ग्लोबल अर्गनाइजेसन एनआरएनमा पनि लाग्नुभएको छ, तपाईँमाथि त्यस्तो केही क्यारेक्टर एसोसिएसनका केही अनुभवहरू छन्?
त्यस्तो छैन।
छैन? कसैसँग छ यहाँ आउनुभएका? अम्बिकाजी?
हजुर, thank you सजीजी। ममा त्यस्तो खास छैन अहिलेसम्म।
छैन। रुबिनाजी? छैन। ओके।
त्यस्तो है, सरी फेरि त्यस्तो खासै चाहिँ छैन, तर अघि हाम्रो के अरे रुबिनाजीले भनेको जस्तै बहिनी नानु हुन्छ नि, अब बहिनीसम्म त ठिक छ, मैया नानुमै अब मेरो आफ्नै 19 इयरको डटर छ होइन, अहिले 12 वर्ष बितिरहेको छ।
मैया मैया पनि मैया हुन्छ भन्छ,
मैया एकदम मैया, अझै कोही कोही त इनबक्समा स्विट हार्ट भनेर लेखिरहेको छ।
यस्तो हुन्छ, प्रभाजीलाई पनि हुन्छ। कस्तो तपाईँलाई कस्तो लाग्छ? Do you feel कि त्यो एउटा हुन्छ नि हरास, जस्तो म महिला भएकै कारणले यस्तो भनेको हो जस्तो, स्विट हार्ट, अब जस्तो एउटा अमेरिकनले स्विट हार्ट भन्दा you don't feel that way, right? तर एउटा नेपालीले मैया स्विट हार्ट भनेर तपाईँको उमेरको मान्छेलाई भन्दा तपाईँलाई कस्तो फिल हुन्छ?
You're right. त्यसो भन्यो भने मलाई इनबक्समा त्यसरी लेखाएको छ भने के छ बाबु भनेर
So you have to tackle it.
I have to tackle it in a good way because he may not understand or he may be in a different state of mind. We don't know what they're thinking, so we need to correct those immediately. If we don't, that's when they start tackling you back.
त्यसलाई भनेपछि त्यसलाई सहज रूपमा लिनु हुँदैन।
No, you should not have to. कसैले पनि लिनु पर्दैन त्यो त। You must tackle it in a positive way. So that way that person will back off.
मेरो विचारमा है, बोल्नु म
एउटा छ नि नेपाली सोसाइटीमा बहिनी जसलाई पनि भेट्यो कि बहिनी भनिदिने है, त्यो एउटा समस्याको रूपमा छ है।
छ, त्यो त छ।
तपाईँलाई लाग्दैन कि मैले धेरै वर्ष अगाडि नेपालमा एउटा आर्टिकल लेखेको थिएँ, निकै पपुलर भएको थियो, धेरै ठाउँमा यो साभार पनि भएको थियो, महिलालाई जी भन्ने कि भन्ने, कस्तो लाग्छ तपाईँलाई?
अब
Is there difference?
हेर्नुहोस् है, म भन्छु है, यो जी अब अमेरिकामा you call by first name, either you Mister, Mrs or last name है। अब हामी कहाँ छौँ? नेपालमा छौँ कि अमेरिकामा छौँ, त्यसमा भर पर्छ। कतिपय मान्छेहरूले चाहिँ you must say जी भनेर भन्छ। अब I'm not used to that क्या। I'm gonna be very honest, I grew up here. म यहाँ बसेर पढेको मान्छेलाई जी जी भन्न मलाई अप्ठ्यारो हुन्छ क्या। कतिचोटि मिटिङमा जी जी भइरहेको थिएँ। It is very difficult.
मैले नेपालीहरूको कुरा गरेको,
तपाईँहरूलाई कस्तो लाग्छ? म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, don't you feel awkward? तपाईँहरूको जेनेरेसन, अब बच्चा, हाम्रो जेनेरेसनमा त हामी जी भन्छौँ नि। मेरो पछि मेरो फुच्चीहरू अहिले युथ क्लबमा चाहिँ।
it's okay, त्यसमा it's okay, तर मैले यो जुन एउटा काइन्ड अफ मैया स्विट हार्टको जुन यो छ नि, अब डियर त नर्मलै भइसकेको छ होइन, त्यसो भनिराख्दाखेरि यदि हामी चाहिँ त्यसमा जम्प गर्ने भने डज it make difference भनेर भन्न खोजेको हो मैले। उमाजी,
हजुर, म चाहिँ सर्वप्रथम चाहिँ आज हामीले तिनवटा संस्था मिलेर चाहिँ हामीले महिला दिवस मनाउँ।
औपचारिकता चाहिँ हामी पटक्कै नै गर्दैनौँ, सबैलाई मैले धन्यवाद दिइसकेको छु, अभिमानले दिइसकेको छ।
त्यसको लागि चाहिँ म सर्वप्रथम
म उमाजीको तर्फबाट सबैको तर्फबाट सबैलाई धन्यवाद।
Okay, thank you. र जुन अहिले तपाईँले भन्नुभयो महिला चाहिँ लिडरसिप लिँदै रहँदाखेरि अब कति कुराहरू आक्षेपहरू आउँछ कि आउँदैन, त्यो भोग्नुपर्छ कि पर्दैन भन्ने कुराहरूमा चाहिँ अब त्यस्तो कुराहरू त अफकोर्स भोग्नुपर्छ होइन, तर पनि आफूले कसरी ह्यान्डल गर्ने र आफू कति कन्फिडेन्स छ त्यो कुरामा र त्यो जो मान्छेले ल्याउँछ, जो कुरा गर्छ र जो समाजमा आइराखेको हुन्छ त्यो कुरालाई आफूले कसरी ह्यान्डल गर्ने त्यसमा डिपेन्ड हुन्छ।
माइक
त्यस्तो कुरा नआएका होइनन्, धेरै कुरा आउँछ र हामी जस्तो मान्छेले धेरै सङ्घर्षहरू गर्नु परेको हुन्छ र आफ्नो लागि होइन, मैले चाहिँ आफ्नो अब आफ्ना दिदीबहिनी दाजुभाइहरूको लागि धेरै नै राइट्सको लागि र यस्ता साना मसिना कुराहरू यति धेरै लडेको छु म आफै एक्लै पनि भनेपछि यस्ता सानातिना कुराले मलाई छुँदा पनि छुँदैन र सबै कुरामा ह्यान्डल
कसरी ट्याकल गर्नुहुन्छ? ट्याकल कसरी गर्नुहुन्छ? तपाईँलाई त्यो थाहा छ, जसलाई थाहा छैन उहाँहरूलाई पनि अलिकति।
कसरी गर्न सकिन्छ भने कुनै पनि कुरा आउन सक्छ र त्यो कुरा आउँदाखेरि हामी आत्तिनु हुन्न, कुनै पनि कुरा र मात्तिनु हुँदैन। त्यो कुरालाई समाधान गर्नको लागि बिस्तारै के कुरा आइराखेको छ र कसरी आफूले ह्यान्डल गर्ने त्यो कुरालाई ट्याकल कसरी गर्ने।
तपाईँलाई त्यही परिस्थिति पर्यो भने स्विट हार्ट भनेर तपाईँलाई मेसेज आयो इनबक्समा, के गर्नुहुन्छ?
हजुर होइन, अब त्यो स्विट हार्ट पनि कसरी भन्छ कसरी लेख्छ, लेख्ने मान्छेलाई त गर्न सकिन्न नि, तर मैले कहिले पनि रिप्लाई नै गर्दिनँ, इग्नोर गर्नुपर्छ त्यो कुराहरूलाई। रिप्लाई गर्नु थाल्यो भने त कति कुराहरू आउँछ आउँछ। कहिले पनि तपाईँहरू पनि कतिजनाले गर्नुभयो होला, म कहिले पनि मेसेन्जरमा रिप्लाई गर्दिनँ, फोन कल उठाउँदिनँ। त्यस्तो इमर्जेन्सी छ भने उहाँहरूले गर्नु भने गर्नुहुन्छ, कहिले पनि इग्नोर गर्छु म त्यो कुरालाई।
रिप्लाई नगर्नु भनेको
सबैभन्दा ठुलो कुरा मौन रहनुहुन्छ। कतिपय कुराको जवाब दिनु पर्दैन, मौनता नै हो त्यसको जवाब भनेको कुरा। मलाई त्यो लाग्छ मेरो एक्सपिरियन्समा।
हजुर, को बोल्न चाहनुहुन्छ? एक क्वेसन।
सेम क्वेसन हजुर। मलाई कसैले स्विट हार्ट लेख्यो, डियर लेख्यो, जी भन्यो भने म माइन्ड गर्दिनँ। एज लङ एज उनीहरूले मेरो सोच, मेरो थट्स, मेरो पर्पसलाई उनीहरूले सिरियसली लिएसम्म म त्यस्तो केही पनि कुरा माइन्ड गर्दिनँ। तब प्रब्लम आउँछ तब म माइन्ड गर्छु, जब मेरो सोचलाई उनीहरूले सिरियसली लिँदैन, होइन? मेरो हेयरस्टाइल, मेरो फेसन, मैले खाएको, मैले पकाएको खानेकुरा मिठो छ कि छैन, त्यो कुरामा मात्रै फोकस गरेर मलाई हेर्छन् भने त्यसमा प्रब्लम छ मलाई। तर म तपाईँलाई के भन्छु भनेपछि आउनेहरूलाई, तपाईँको यो बाहिरी कुराहरूले गर्दाखेरि अगाडि बढ्नु नै होइन, यस्तो कुराले अगाडि बढ्ने नै होइन। अगाडि बढ्ने भनेको आफ्नो सोचले, एटिट्युडले अगाडि बढ्ने हो, आफ्नो स्ट्राटेजीले अगाडि बढ्ने हो, लिडरसिप देखाउने हो। त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा अरू कुराहरूले म वास्ता गर्दिनँ।
उमाजीलाई माइक दिनु। उमाजी, आज तपाईँ जे हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो बन्नका लागि कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो? यसमा म एउटा कुरा एड गर्छु। तपाईँले क्यालिफोर्नियामा रहँदाखेरि कुनै पनि सङ्घ संस्थासँग सम्बन्धित भएर होइन, तपाईँको आफ्नै पर्सनल इन्फ्लुएन्सको आधारमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्टेन राइट्सहरू अदालतसम्म पुगेर दिलाउन तपाईँ सफल हुनुभएको थियो, होइन?
हजुर,
कस्ता थिए त्यतिखेरका चुनौतीहरू, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद सचिवजी। र अब यो कुराहरू गरेर त अब धेरै टाइम छैन हामीसँग, धेरै लामो स्टोरी छ, तैपनि छोटो गरिमा भन्छु।
छोटोमा के थियो, छोटोमा भन्नु।
जब म पनि अमेरिकामा एकदम भनौँ न, अब कोही बाध्यताले आउँछन्, कोही रमाइलोले आउँछन्, त्यस्तै तरिकाले म पनि आएको थिएँ। तर मैले अब यो सुन्दर संसार यो कस्तो होला, सबैभन्दा उच्च एकदमै अमेरिका भनेर देखेको थिएँ। भर्खर म पनि आउँदै थिएँ, आएर भर्खर काम सुरु गरेको थिएँ। र जुन चाहिँ किसिमको एउटा ट्रेनिङ एउटा ब्युटी पार्लरमा हाम्रा नेपाली एसियन दिदीबहिनीहरू 150 जना जति काम गर्नुहुन्थ्यो र त्यहाँनिर यस्तो थियो कि यति धेरै उहाँहरूलाई अपहेलना, कुनै अब सम्मान त दिँदै थिएन। त्यसपछि पनि कन्ट्र्याक्ट हरेक वर्ष गर्नुपर्ने र उहाँहरूले आफ्नो पार्लर खोल्न नपाउने। अब कन्यारी अवस्थामा काम सुरु गरेपछि बुढेसकालसम्म पनि सबै चस्मा लाएर बुढेसकालसम्म काम गरेको सबै मैले त्यहाँ देख्न सकेँ। र हरेक प्रत्येक वर्ष र उहाँहरूलाई चाहिँ पर्सेन्टेज दिइन्थ्यो, 25% दिन्थ्यो। र जुन बेला म त्यहाँ देखेँ, त्यहाँ गएँ र त्यहाँ चाहिँ 25बाट 15% धेरै पैसा कमाएर अब उनीहरू चाहिँ छोड्छ त्यस्तो उस्तो भनेर जति सक्दो त्यहाँ अ काइन्ड अफ जेल थियो। त्यस्तो मैले देखेकै थिएन, सपना पनि नसोचेको कुरा होइन। र म जहिले पनि समाजको लागि, चाहे नेपाल होस्, म जन्मिँदैदेखि म त्यस्तो फ्यामिलीमा हुर्केको हो कि राइट्सको लागि म लड्ने, मेरो आफ्नो ज्यान, मेरो आफ्नो केही होस्, मलाई केही मतलब थिएन होइन। र जब मैले त्यो इन्भाइरोमेन्ट देखेपछि यो गर्नु हुन भनेर त्यत्रा 150-200 दिदीबहिनीहरूलाई कन्भिन्स गर्न लागेँ। र त्यसपछि चाहिँ त्यो जुन बेलामा 2005-6मा होला कन्ट्र्याक्ट पेपर ल्याएँ र नगर्नु होला दिदीबहिनी भने। र मैले के भने भने अब जे जे हुन्छ म त्यसको लागि लड्छु, तपाईँहरू केही पनि गर्नु पर्दैन, तपाईँहरूको जागिर पनि जाँदैन, तर यो कुरालाई चाहिँ खतम गर्नुपर्छ, यस्तो अमेरिका जस्तो ठाउँमा यो गर्नुहुन्न भनेर मैले लडेँ र सबैजना दिदीबहिनीलाई उ गरेँ, जम्मा गरेँ। र त्यो चाहिँ कति 20-25वटा सालुन थियो, ब्युटी सालुन, र त्यो एक दिनको 2 घन्टाको लागि पुरै स्टप गरेँ मैले। त्यसपछि मलाई ओनरले चाहिँ पुरा पुलिसको 8वटा भ्यान आयो। अब के के गर्यो, अब उनीहरूले नेपाल इन्डिया जस्तै अरू देशको जस्तै चाहिँ यहाँ चाहिँ मैले कुनै गल्ती नगरिकन मलाई पक्रेर लान्छ होला भन्ने सोच्यो होला। र मलाई पुरै घेरेको थियो सबैजना। जुन दिदीबहिनीहरू मेरो म पछि लागेर आउनु भएको थियो सहयोग गर्न, जुन गर्न, उहाँहरू पनि सबै छायाफुल्लो भाग्नुभयो, रुँदै कराउँदै भाग्नुभयो। र मैले के भने मेरो अगाडि नरुनुहोस्, केही पनि हुँदैन हामीलाई, हामी अमेरिकामा छौँ, नेपाल इन्डियामा होइन, सोच लाएर हामीलाई पुलिसले पक्रेर लाने। अनि मलाई घेरेको थियो सबै, अब त्यत्रो पुलिस आयो, भ्यान आएर त्यसपछि मैले चाहिँ यो कुरा सबै कुरा भन्ने। अनि भनेपछि पुलिसहरू पनि अलिकति दूर राखे, मलाई प्रपर्टीमा बस्न दिएन, अलिकति पर बस्यो। र अनि त्यसपछि बल्ल अनि त्यहाँको ओनरले चाहिँ सम्झौता गर्न आयो र मैले भने उहाँहरूको सबै चाहिँ जुन जुन कन्ट्र्याक्ट पेपर छ रिलिज गरोस् र उहाँहरूलाई रेस्पेक्ट देऊ, 15 दिन अगाडि छोड्न पाउने र काम गर्न पाउने र आफ्नो खोल्न पाउने राइट्सको लागि भने उहाँहरूले दिन खोज्नु भएन। त्यसपछि यो यति ठुलो सङ्घर्ष भयो, यो न्युज टिभीहरूमा सबैमा आएको थियो, अमेरिकन पनि अब न्युजहरू सबैमा आएको थियो। त्यसपछि मलाई यति धेरै धम्की आयो, यति धेरै गाली आयो, मलाई त बाँच्न हिँड्न पनि मेरो गाह्रो भयो। भर्खर म नेपालबाट आएको थिएँ, म एउटा काम गर्थेँ, मलाई पाएर भइहाल्यो। र त्यसपछि मलाई कसैले सहयोग पनि गरेन, कुनै सङ्घ संस्थाले पनि। र मैले कसैलाई नेपालीलाई फोन गरेँ भने पनि मेरो फोन नउठाउने, म यो बाटो हिँड्ने अर्को बाटो इग्नोर गरेर हिँड्न थालेँ। यो के केटी के कसरी आयो, हजुर नेपालीहरूले पनि कसरी आयो, यो के हो गर्नु थालेको, हामीसँग बेइज्जत भयो, नेपालीको जागिर जाने भयो।
नेपालीहरू हजुर।
त्यस्तो कुराहरू मैले यति धेरै भोग्नु पऱ्यो। त्यतिखेर मेरो हस्बेन्डको काम पनि थिएन, म एक्लै काम गर्दै थिएँ। त्यो पनि म पनि नभएपछि 6 महिनासम्म कति गाह्रो होला। त्यसपछि अरू विभिन्न अर्गनाइजेसनहरूले मलाई सहयोग गर्न आयो। त्यस्तै साउथ एसियन नेटवर्क थियो, त्यो चाहिँ हाम्रो साउथ कन्ट्रीको लागि राइट्सको लागि लड्ने, अनि उहाँको हेल्प लिएर अनि त्यसपछि हाम्रो डेब्रा भन्ने एकजना हाम्रो लयर, बोल्न पाउने हुनुभयो, त्यसपछि आफूले जाहिर खान पाउनु हुनुभयो। धेरै पोजिटिभ यति धेरै आयो, यति धम्की आयो कि मलाई तँलाई चाहिँ सिकाइदिन्छु, त भर्खर नेपालबाट आएकी, तेरो के हैसियत छ, तँलाई मार्दिन्छु।
नेपालीहरूले भन्नुभएको।
अब मलाई चाहिँ त्यो ऊबाट ब्लक कलबाट आउने, तँलाई चाहिँ तेरो यो देश नै खतम गराइदिन्छु, तँलाई ए हिँड्न दिन्न जिन्दगीभर डिपोर्टेसन गराइदिन्छु, यतिसम्म धम्की मैले यति खप्नु पऱ्यो। तर किन भनेदेखि ममा त्यति हिम्मत र आँट साहस थियो कि मैले कहिले पनि लडबडाइनँ, किनभने मेरो बाबुआमाले त्यस्तै शिक्षा दिएको थियो र म त्यस्तै फ्यामिलीको थिएँ, मैले कहिले पनि डराइनँ र मैले धेरै कुरा सेयर पनि गर्दैन थिएँ। तर मलाई सहयोग गर्न त्यतिखेर कतिजना आउनुभयो, गाह्रो त पऱ्यो मलाई। र त्यति मात्र होइन, मैले दाजुभाइको लागि पनि जुन चाहिँ रेस्टुरेन्टमा काम गर्ने दाजुभाइ ग्यास स्टेसनमा मिनिमम वेज पनि दिँदैन थियो। त्यो हाम्रो पहिले आउँदा त्यो चाहिँ 2004-5को कुरा हो, हेर्नुहोस् भर्खर हाम्रो नेपाली बस्ती हुँदै थियो हाम्रो त्यो ठाउँमा चाहिँ, अरूमा त धेरै थियो होला हाम्रो क्यालिफोर्नियामा। त्यतिखेर यति धेरै वर्कर्स राइटमा मलाई त्यति नै खेर त्यसपछि साउथ एसियन नेटवर्कले वुमेन के अरे उसमा चाहिँ वर्कर्स राइटमा र डोमेस्टिक भायोलेसनमा मलाई राख्यो लिडरसिपमा। र मैले यति लडेँ, मैले आफूले एक पैसा नलिकन नगरिकन यति काम गरेँ। म आज यति ब्लाइन्ड भएछु, अहिले मलाई फिल हुन्छ मेरो छोराछोरी थिए, मेरो बिजनेस, मेरो व्यापार सबै छोडेर म त्यसरी एकदमै डिभोट भएर यस्तो पागलपन भएर लागेको थिएँ। त्यो भएर त्यति पागलपन पनि हुँदो रहेछ। अहिले दिदीबहिनीलाई भन्छु, आफ्नो पहिले घर परिवार बिजनेस व्यापार गरेर मात्रै लाग्नु होला होइन। र यति धेरै सङ्घर्ष भयो। त्यति मात्रै होइन, अब विभिन्न संस्था चाहिन्छ भनेर अब मैले नेतृत्वदायी भूमिमा मैले चाहिँ धेरै दुई तिनवटा अर्गनाइजेसनमा मैले अध्यक्षको पद पनि लिएर यति धेरै मैले सङ्घर्ष गरेँ।
Thank you so much Umaji. सुनिरहँ सुनिरहँ जस्तो लागिरहेको छ। अघि मैले तपाईँको 10 मिनट्स मात्र भनेको भएर म अलिकति जम्प गर्छु। मैले क्वेसन पनि अलिकति स्किप गरिराखेको छु किनभने अघि उहाँबाट सिग्नल आइसकेको छ। अलिकति पेल्न त मैले पनि पाउँछु, अरूले पनि पेल्ने भएको छ। अम्बिकाजी, तपाईँले त्यतिखेर नासियाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, त्योभन्दा माथि डिसिजन मेकिङ लेभलमा कहिले जाने सोच्नुभयो तपाईँले?
हजुर, यस्तो यो कस्तो एउटा म अलि ब्याकमा गएँ मेरो यहाँ अरूहरूको कुराहरूमा पनि। अभियसली लिडर जुन वुमेन लिडरसिपको कुरा गरिन्छ, हामी अलरेडी लिडर छौँ, किनभने हामी घरदेखि नै लिडर छौँ। घरमा यति धेरै कुराहरू म्यानेज गर्छौँ, हस्बेन्ड, बच्चा, काम, पढाइ, तपाईँ के चाहिँ भ्याउनु भएको छैन। देख्दा कहिलेकाहीँ फेसबुकमा फोटोहरू आउँछ कि 6-7वटै हात भएको लेडिजहरूको फोटो आउँछ, त्यो बेबी नै जस्तो फोटोहरू आउँछ। त्यो देख्दाखेरि साँच्चीकै इन the sense कुनै बेला चाहिँ हजुरहरू त्यही नै भूमिका गरिरहनु भएको छ। त्यहीमा म पनि अब सबै लेडिजहरूको चुनौती मैले पनि सबैको एउटा सिमिलर नै छ वास्तवमा भने। एउटा एज अ इमिग्रेन्ट हामी यहाँ, म चाहिँ एज अ स्टुडेन्ट, मेरो हस्बेन्ड र म चाहिँ यहाँ ओक्लाहोमामा आएको थियौँ। हामी यहाँ 7 वर्ष ओक्लाहोमा स्टेट युनिभर्सिटीमा सकेर चाहिँ अहिले जोर्जियामा छौँ हामी, मेरो फ्यामिली, दुईवटा बच्चा छन् अघि नै भने। र अब हजुरले लिडरसिपको कुरा गर्नुभयो, मलाई चाहिँ यस्तो लाग्छ एकैचोटि म अहिले जुन Nepalese Association in South East अमेरिकाको भाइस प्रेसिडेन्ट छु, मलाई चाहिँ लिडरसिपमा जानको लागि हो अभियसली हामीमा क्यापेसिटी, स्किल हुनुपर्छ लिडरसिपको, डेफिनेटली हो। तर कस्तो भने अब वुमेन भएकै कारणले जस्तो एकचोटि अर्गनाइजेसनमा जोइन गर्ने बित्तिकै भाइस के अरे प्रेसिडेन्ट नै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छैन। किनभने हजुरले लिडरसिपको कुनै पनि रोल, हजुर
लामो समयदेखि हुनुहुन्छ नि त। मैले कुरा गर्न खोजेको महिलाहरू डिसिजन मेकिङ लेभलमा जुन हाम्रो आजको लिडरसिपको टपिक पनि छ, किन जाँदैनन्? जस्तो अघि हामीले कन्डिसनिङका विभिन्न कुराहरू गऱ्यौँ होइन, त्यो अर्थमा मैले, किन तपाईँ त लामो समय भइसक्यो नि त त्यहाँ, सोच्नुभयो भन्न खोजेको,
एक्ज्याक्टली, हजुर हजुर, होइन मैले नसोचेको होइन, तर त्यही अघि जस्तै हजुर सबै खालको यो अरू जति महिलाहरूले जुन समस्याहरू भोग्नु भएको छ ममा पनि त्यो डिफ्रेन्ट खासै छैन होइन।
केले रोक्यो? अलिकति त्यसलाई पिन पोइन्ट गरेर भनिदिनुहोस् न।
हजुर यस्तो त्यसमा अब ममा कन्फिडेन्ट नभएको होइन, कन्फिडेन्ट हुँदा हुँदै पनि होइन।
श्रीमानले सहयोग नगर्नु भएको कि के हो?
यस्तो छ, यसमा सबै कुराहरू आउँछ।
अलिकति
हेर्नुहोस् है, फ्यामिली, आफ्नो फ्यामिली, त्यसपछि सोसाइटीबाट पनि कहिलेकाहीँ त्यो हुन्छ। अब मैले यसलाई अलिकति अब सजीले एकदमै खोतल्नै खोज्नुभयो होइन, त्यसलाई म अलिकति स्टोरी भन्नै पर्ने जस्तो भयो। हेर्नुहोस् है, म
कारण चाहिँ अलिकति सर्टमा।
हजुर म 2013मा नासामा पहिलोचोटि लिडरसिपमा जोइन्ट सेक्रेटरीमा मैले क्यान्डिडेसी दिएँ। मलाई धेरै क्वेसनहरू आयो, कसले लिएर आयो, कहाँबाट आयो। अस्ति भर्खर 2010मा के अरे एटलान्टामा आएको मान्छे कहाँबाट आयो, कुन ब्याकग्राउन्डबाट आयो, कुन पोलिटिकल ब्याकग्राउन्ड छ यसको, इभन त्यो हुन्छ नि, म त नेपालसँगै पुगिसकेँ क्या त्यतिखेर। त्यो सबै कुराहरू धेरै क्वेसन मैले अब त्यहाँ क्याम्पेन गरिरहेको स्थितिमा फोन गर्थेँ। अभियसली क्याम्पेन गर्दा म चाहिँ यसरी उठेको छु, मलाई सहयोग गर्नु होला, किनभने त्यहाँभन्दा अगाडि चाहिँ लेडिजहरू धेरै हुनुहुन्थेन। म चाहिँ फर्स्ट इलेक्टेड जोइन्ट सेक्रेटरी थिएँ त्यहाँ नासामा 2013मा। र त्यस्तै गरी म पछि अहिले पनि म नासाको चाहिँ फर्स्ट इलेक्टेड भाइस प्रेसिडेन्ट हो। अहिलेसम्म त्यो भाइस प्रेसिडेन्टसम्म पनि कोही पनि लेडिज पुग्नु भएको रहेनछ वास्तवमा इतिहासलाई खोतल्दै जाँदाखेरि। त्यसले गर्दाखेरि अब धेरैजनाले सोध्नुहुन्छ, हजुरले भने जस्तै अब नेक्स्ट स्टेप के हो, तपाईँको प्रेसिडेन्टै हो भन्ने कुराहरू सोध्नुहुन्छ। अब हजुरले त्यही भन्न खोज्नु भएको जस्तो लाग्यो।
मैले भनेको सोच्नु भएको थियो भने पुग्दै हुनुहोला, थिएन भने तपाईँलाई के कारणले रोक्यो भनेर बुझ्न खोजेँ।
होइन, रोकेको खास यस्तो अघि नै भनिसकेँ, सबै कुराहरूलाई ब्यालेन्स गर्ने सम्बन्धमा फ्यामिली, एजुकेसन।
फ्यामिलीबाट कस्तो छ सपोर्ट?
फ्यामिलीबाट मेरो हस्बेन्ड, वास्तवमा भन्यो भने मेरो हस्बेन्ड त्यति धेरै अर्गनाइजेसनमा त्यति इन्भल्भ हुन चाहनुहुन्न अनेस्टली। उहाँ एकदमै मतलब उहाँको चाहिँ एकाडेमिकमा अलिकति इन्भल्भ भएको हिसाबले गर्दाखेरि त्यो कारण पनि हुनसक्छ उहाँलाई त्यो छ। तर सपोर्ट होइन, म हस्बेन्ड, मेरो हस्बेन्डको सपोर्ट, मेरो इभन मेरो छोरी यहाँ आउँदाखेरि मेरो सबैभन्दा ह्याप्पी हुने मान्छे चाहिँ मेरो 19 इयरको डटर छ। उसले चाहिँ सुषमा, हाम्रो सुषमा दिदी यहाँ हुनुहुन्छ, उहाँले भने एकदमै मेरो ममलाई स्पोइल गर्नु छ आन्टी भनेर उहाँ सुषमा दिदीलाई भनेर पठाउँथ्यो होइन। त्यसले गर्दा कस्तो मेरो हस्बेन्डको सपोर्ट, मेरो फ्यामिलीको सपोर्ट नभएको भए म यहाँ आउन सक्ने थिइनँ। त्यसले गर्दा सपोर्ट छ, तर सर्टेन अरू पनि धेरै कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि आफूले।
हस्, धन्यवाद। यो टाइमै छोटो भयो, 55 मिनट 5वटा वक्तालाई, यो त 5-6 घन्टाको बहस गर्नुपर्ने जस्तो लाग्छ। तर समय एकदम छोटो दिएको छ। म 7वटा प्रश्न जम्प गरेर कन्क्लुजनतर्फ जाँदैछु। रविनाजी, लिडरसिप पोजिसन लिने तयारीमा जति पनि हाम्रा नेक्स्ट जेनेरेसनका महिलाहरू हुनुहुन्छ, उहाँहरूको तयारी कस्तो हुनुपर्छ तपाईँको अनुभवमा?
लिडरसिप लिनलाई मैले नै सुरु गर्नुहुन्छु सबभन्दा पहिला त होइन, किनभने हामी आइसिसीमा लेभलमा पनि हेर्नुहोस् न, एनआरएनसिसीको भाइस प्रेसिडेन्ट हुँदै गर्दा पनि, प्रेसिडेन्ट लेभलमा चाहिँ क्यान्डिडेट दिँदै गर्दाखेरि पनि होइन, म तपाईँलाई भन्छु अहिले एनआरएनकै कुरा गर्दाखेरि एनआरएनमा भाइस प्रेसिडेन्ट र प्रेसिडेन्टको क्यान्डिडेटदेखि नै अस्तिको कार्यकालमा जुन चाहिँ जमुना घलेज्यू प्रेसिडेन्ट पहिलो महिला उठ्नुभएको थियो र त्यसपछि पहिलो महिला नै भाइस प्रेसिडेन्टको खुल्लामा उठ्नुभयो।
ट्याक्कै तयारी के गर्नुपर्छ टु the point भन्नुहोस्।
म चाहिँ आरक्षणमा जानु पर्दाखेरि महिला भाइस प्रेसिडेन्टको कोटा थियो, त्यहाँ महिला दिदीहरू दुईजना लड्दै हुनुहुन्थ्यो। अनि म चाहिँ कहाँ जाने भन्दा म चाहिँ मेरोमा त त्यहाँ म पुरुषकोमा जान्छु नि त, ठिक छ नि त, म खुल्लामा जान्छु भनेर मैले चाहिँ एउटा बाटो खोलिदिइसकेपछि महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा आइसिसी लेभलमा पनि भाइस प्रेसिडेन्टको एउटा चाहिँ खुल्लामा जानलाई मलाई रोक गरिराखेको थियो कि त्यहाँ जानु हुँदैन, तपाईँको त कोटा छ नि त्यहाँ, महिलामा जानुहोस् न। तर कतिपय पुरुष दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ तपाईँको आँटलाई चाहिँ मैले भोट गर्छु भन्नुभयो, जम्मा 100-150 भोटले पराजित हुनुभयो होइन।
उनीहरूले तयारी चाहिँ के गर्ने त? त्यो अघि मैले
तर अब त तयारी भनेको चाहिँ हरेक सङ्घ संस्थामा इन्भल्भ हुनुपर्छ। हरेक सङ्घ संस्था चाहिँ जस्तो अहिलेको युग भनेको वुमेनको युग पनि हो, यो चाहिँ महिलाहरूको युग भएको हुनाले महिलाहरू जति सक्दो महिलाहरू आफै अगाडि बढ्नुपर्छ र महिलाहरू चाहिँ नि हरेक सङ्घ संस्थामा गएर एक्सपिरियन्स लिनु जरुरी छ होइन। त्यसलाई चाहिँ प्रोफेसनल लेभल मात्रै भएर हुँदैन कि यो अर्गनाइजेसनल लेभलमा पनि हुनुपर्छ भन्ने चाहिँ मेरो सजेसन हो।
एलिनाजी, अब भविष्यमा नेपाली कम्युनिटीको सामाजिक जुन हाम्रो कम्युनिटी अर्गनाइजेसनमा आउन चाहने नेक्स्ट जेनेरेसनका महिलाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यो तपाईँको लास्ट क्वेसन हो।
स्किप गर्न पनि सक्छु किनभने मलाई त्यहाँबाट सिग्नल आएको आएछ, तर हाम्रो टाइम सकेको छैन जस्तो लाग्छ। सकेकै हो पक्का? अनि सर्ट।
म अब प्रब्लली क्वेसन यो हो कि यङ्गर जेनेरेसनलाई के मेसेज दिन चाहन्छु होइन, सुझाव म के दिन चाहन्छु भनेपछि अर्को मान्छेले तपाईँलाई मोटिभेट गरोस्, एन्करेज गरोस् भनेर नपर्खिनु होला।
के सुझाव दिन चाहन्छु?
आउने मान्छेहरू आफैले मोटिभेट, सबै सेल्फ मोटिभेट गर्नु। म सानो बेलामा जब सानो थिएँ त्यति बेलासम्म मेरो मम्मी ड्याडीले मलाई गाइड गर्नुभएको थियो। प्रब्लली जब म डक्टर बनेँ त्यति बेलासम्म त्यो डिसिजनसम्म गाइड गर्नुभएको थियो, त्यसपछिको उहाँले गाइड गर्नुभएको होइन। सबै कुरा मैले आफैले मोटिभेट भएर, सेल्फ मोटिभेटेड भएर नै गरेको हो। यो अर्गनाइजेसनमा लाग्नु छ कि मलाई यो काम गर्नु छ कि हरेक कुरा मैले आफैले गरेको हो। त्यही भएर आज तपाईँले यहाँ जतिजना प्यानलिस्टहरू हुनुहुन्छ, स्पिकर्सहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुनेर एकदमै एक्साइटेड हुनुहोला। तपाईँको एक्साइटमेन्ट एक हप्ता एक महिनामा सकिएला, तर त्यसपछि तपाईँलाई कसले मोटिभेट गर्छ? त्यो तपाईँ आफू नै हुनुपर्छ। त्यो self motivation is very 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 important, never give up. र अर्को ठुलो कुरा, अहिले मान्छेहरूको सरी भन्ने बानी हुन्छ, सरी नभन्नुहोस्, just be non apologetic, unapologetic. केटा मान्छेहरूको डिजायर धेरै हुन्छ, मैले बुझिहाल्नुभयो होला कस्तो खालको डिजायर। त्यो डिजायरले गर्दाखेरि लोग्ने मान्छेले कति धेरै मिस्टेक गरेर आउँछ, त्यसको लागि कसैले सरी भन्छ अहिलेसम्म? कसैले अपोलोजाइज गरेको सुन्नुभएको छ उहाँको सेक्सुअल डिजायरको लागि I'm sorry भनेको? सो तपाईँले पनि सरी भन्नु पर्दैन, कसैलाई पनि सरी नभनिकन अगाडि बढ्नुहोस्।
धन्यवाद हेलिनाजी। अब उमेशजी अनुरोध गर्छु। फेरि पनि अर्को क्वेसन पनि मैले स्किप गरेको छु अभिमाको जानकारीको लागि। एउटा म आउँछु, एउटा घरमा श्रीमान र श्रीमती दुवै कम्पिटेन्ट छन् भने हुँदै पनि आएको देखिन्छ, तर श्रीमतीहरू घरमै सीमित हुन्छन्। अब ती श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई अवसर दिनको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
धन्यवाद। यो चाहिँ किनभने मेरो आफ्नो फ्यामिलीमा मेरो हस्बेन्डले सपोर्ट नगरे भए आजसम्म यहाँ आउनै सक्दैन थिएँ। म मेरो हस्बेन्डलाई धन्यवाद दिन चाहन्छु र म योसँग परिचित त छुइनँ, तर पनि म समग्रमा एकदमै ग्रासरुट लेभलमा दाजुभाइ दिदीबहिनीको लागि राइट्सको लागि लड्ने मान्छे भएर यहाँ के के कमी छ र के के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। र सबैभन्दा प्रथम चाहिँ के गर्नु पर्यो भनेपछि आफूमा कन्फिडेन्स हुनु पर्यो एकमा। नम्बर दुईमा आफू लिडरसिपमा आउँछु भनेर एकदम अग्रसरता हुनु पर्यो। नम्बर तिनमा तपाईँको घर परिवार र तपाईँको फ्यामिली, तपाईँको हस्बेन्डले सहयोग गर्नु पर्यो। र यति कुराहरू हुँदाहुँदै त्यसपछि बिचमा यति धेरै अब्सट्याकलहरू आउँछन् तपाईँलाई, तपाईँ चाहिँ त्यसमा नआत्तिकन आफूलाई निडर भएर एकदम आफू म सही सत्यमा छु र मलाई कसैले ढलाउन सक्दैन, म कतैबाट टिक्न आफू डरिन सक्दिनँ भनेर आफू कन्फिडेन्समा लागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले पनि हलाउन सक्दैन, न समाज, न परिवार, न घर, न हस्बेन्ड, न बच्चाहरू। तपाईँ आफूमा कन्फिडेन्स हुनुहोस्, आफूमा त्यो एउटा भावना ल्याउनुहोस्, जगाउनुहोस्, आफूले आफूलाई चिनाउनुहोस् र महिला कति शक्तिशाली छ, कति संयम छ, कति चाहिँ सक्षम छ भनेर आफूले आफूलाई कन्फिडेन्समा राख्नुहोस्। त्यो नै ठुलो हो चाहिँ यो हाम्रो लिडरसिपमा आउनको लागि, हरेक क्षेत्रमाको लागि।
धन्यवाद उमाजी। आज हामीले यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा जुन कार्यक्रम गरिराखेका छौँ, महिलाहरूलाई नै प्रश्न सोधिराखेका छौँ। पुरुष दाजुभाइहरू, अग्रजहरू सबै पछाडि बस्नु भएको छ। एउटा प्रश्न पुरुषहरूलाई पनि सोध्न चाहन्छु म, अनुमति छ भने कि त्यो कोही अर्को क्वेसन स्किप गरेर म योमा गइहाल्छु। पुरुष दाजुभाइहरूको लागि मेरो प्रश्न, कतिले गर्नुभएको छ यहाँ उपस्थित अनुहारहरू मैले देखिराखेको छु, कतिले छैन होला। अबको दिनमा आफ्ना श्रीमतीहरूलाई जो क्यापेबल छन् अगाडि बढाउन तपाईँको भूमिका हुन्छ कि हुँदैन? आफ्नो नाम पनि भनिदिनु होला, अलिकति उठिदिनु भयो भने।
धन्यवाद मनोजजी। म थलराज पन्त, डालास एभरेट लायन्स क्लबको वर्तमान अध्यक्ष। म यसमा एकदमै एग्री छु। यो आज यो महिलाको हकहित र अगाडि बढाउने कुरामा उठान गर्नुभएको र इन्टरेक्सन प्रोग्राममा टाढा टाढादेखि पाल्नुभएको हुनाले म यसमा पोजिटिभ छु र मेरो घरमा त्यही नै रुलिङ छ। धन्यवाद।
भनेपछि हामीले भाउजू भन्यो, उहाँ पनि हुनुहुन्छ सामाजिक क्षेत्रमा,
मैले कर गरेको आउनु भनेर होइन, उनी चाहिँ आइनन्। फोन गर्न सक्नुहुन्छ।
उहाँ आउनु भएन भन्नुभएको, यहाँले नल्याउनु भएको होइन।
हजुर, होइन, हजुर,
एउटा अन्तिम प्रश्न, तिमी चाहिँ जाऊ, महिला दिवस मनाइरहेको छ हिल्टन होटलमा, म छोरालाई लान्छु भन्नुभयो,
होइन, उनी ल राम्रो क्वेसन होइन। उनलाई चाहिँ ड्राइभिङको प्रब्लम हुन्छ, मैले नै ड्राइभ गर्नुपर्छ।
अनि भाउजूलाई ल्याएर यहाँ उता ड्रप गर्नु साटो यता ड्रप गरेर पनि जान सक्नुहुन्थ्यो नि त तपाईँ।
हामी प्र्याक्टिकल्ली चाहिँ म लगभग 60 माइल टाढा बस्छु यहाँबाट, अनि हाम्रो बिजनेसमा सम्पूर्ण पार्टनरसिप उनकै नाममा छ।
हजुर, अब त्यति अर्को, अब तपाईँले यहाँ उपस्थित सम्पूर्ण पुरुष दाजुभाइ दिदीबहिनी मान्यवर बुबा सबैजना त्यो चाहिँ नाता लाग्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ? यो सुनिराख्दाखेरि आज हामीले जेन्डरका कुराहरू पनि गऱ्यौँ होइन, के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ उहाँहरूले आफ्नो श्रीमतीहरूलाई अगाडि बढाउनको लागि, चाहे त्यो प्रोफेसनल होस् चाहे सामाजिक क्षेत्र?
हजुर, म अलिकति थोरै भन्छु है त, एकदम थोरै।
एकदमै थोरै।
मेरो छोरी 10 वर्षको हुँदाखेरि उनी चाहिँ के भनिन् भने हाम्रो इङ्ग्लिस चाहिँ रक्सी खाए जस्तो गनाउँछ क्या अलिकति। अनि बाबा you don't know anything, म चाहिँ इन्जिनियरिङ पेसा गर्छु यहाँ। उनले भने बाबा you don't know anything, you never went to school here. त्यही दिनदेखि नै हामी सम्पूर्ण परिवार, मेरो श्रीमती पनि अहिले डालस एभरेस्ट लायन्स क्लबमा सक्रिय छिन्। मेरो छोरी चाहिँ धेरैलाई थाहा छैन होला यहाँ, डालसमा चाहिँ यो लायन्स क्लब मेन स्ट्रिममा डिस्ट्रिक्ट काउन्सिलमा ट्रिजरर छिन् 18 वर्षकै उमेरमा। अहिले युनिभर्सिटीमा।
उहाँहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ ट्याक्कै एक लाइनमा भनिदिनुहोस् न। अरू पुरुष तपाईँका मित्रहरूलाई, दाजुभाइहरूलाई के सजेस्ट गर्नुहुन्छ? आफ्नो श्रीमतीलाई अगाडि बढाउन उहाँहरूले के गर्नुपर्छ?
होइन, सबभन्दा पहिला म पुरुष भएको हुनाले अमेरिकाको सङ्घ संस्थामा 90% संस्थामा चाहिँ पुरुष प्रधान सोच छ।
मैले नेपाली समाजको कुरा गरेको, अघि मैले सुरुमा भनेको थिएँ मात्र नेपाली समाजको कुरा गर्दैछौँ।
हजुर, मैले नेपाली समाजकै कुरा गरेँ हो र घरमा गाली खाइन्छ भने धेरै पुरुषले आफ्नो कुरो खोल्दैन।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अब म अन्तिम प्रश्न सबैलाई राख्न चाहन्छु, क्विकली भनिहाल्नु, अनि एउटै प्रश्न म सबैलाई राखेर यसको एन्ड गर्छु।